यति जाडोमा पनि किन यतिसम्म बाहिर बसिरहनु भएको? भित्रै गएर बस्नु भएको भने हुन्थ्यो नि त।
खै बाबु, पहिला पहिला वैशाख महिना अति गर्मी हुन्थ्यो, छैन अहिले त यो के बेला आयो, यो वैशाखमा पनि यस्तो जाडो छ, साह्रै जाडो छ, के बेला आयो आयो।
बा, तपाईँलाई जति भयो नि लागेन है। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ। के हो तपाईँलाई जति भयो नि लाग्दैन, के हो तपाईँलाई वृद्धाश्रम लगेर राखिदिन्छु बरु।
ठिक भनिस् छोरा तैँले, तँलाई मैले जन्म दिएर हुर्काएर बढाएर पढाएर जानी यत्रो बनाएको, अब तैँले जानी ठिक भनिस्। तँ खुसी हुन्छस् भने बरु म वृद्धाश्रममै गएर बस्छु बाबु, तँ यहीँ बस।
के कुरा हुँदैछ यहाँ बाउ छोराको?
के हुनु र दाइ, बाउ छोराको यसो धरासी सल्लाह।
फेरि बाउलाई दिनदिनै रोइरहन्छस् बाउ तैँले, लाज लाग्दैन तँलाई?
साँच्ची दाइ, मैले त बाउलाई वृद्धाश्रममै लगेर राख्ने निर्णय गरेँ दाइ। जब बाउलाई जति भने लाग्दैन।
छ तँलाई तेरो बाउ तेरो आमा बित्दाखेरि पनि तेरो मुख हेरेर कति सङ्घर्ष गरेर तँलाई यो ठाउँसम्म लिएर आयो। अब वृद्ध आश्रम लान्छु भन्छस्, लाज लाग्दैन तँलाई?
के गर्नु दाजु, एक्लो मान्छे, बुवाको स्याहार सुसार गर्नु कि व्यापार बिजनेस गर्नु कि?
ल आइज त, एउटा गफ गर्नु पर्यो तँमा।
दाजु नमस्ते।
ओहो बाउ नमस्कार,
के छ दाजु हालखबर?
ठिक छ। कहाँबाट आइपुग्यो तिमी यता बाटो बिराएर राजा?
ओहो दाइ,
यसो आएको नि त दाजुहरूलाई भेटघाट गर्नको लागि।
ओहो दाइ के छ नि?
ठिकै छ। अनि के छ आफ्नो?
ठिकै छ दाइ, ठिकै छ। यस्तै।
बा नमस्ते।
नमस्कार बाबु, नमस्कार। अब दम बढ्छ, अलिक सन्चो छैन। कहाँबाट बाबु, आज कता बाटो बिरायो बा?
यसो आज बालै भेट्न भनेर आएको नि त।
ए अनि के छ घर परिवार राम्रै त होला नि बा?
एकदमै राम्रै छ, एकदम राम्रै छ हजुर, सबैले ठिकै छ।
दुलैलाई कस्तो छ? केटाकेटी ठिकै होलान्?
अनि के छ बाको चाहिँ हालखबर?
के गर्नु बाबु, दम बढ्छ, बुढो भइहालेँ,
हजुर।
अब के गर्ने, यस्तै छ। के गर्नु बाबु, बुढो भइहालेँ, एउटा छोरो छ। ए बाबु बिहे गर्न भने नि मान्दैन, अब त हेर्दा हेर्दा आश्रम लगेर राखिदिन्छु भन्छ। त्यो जन्मिँदाखेरि यत्रो मुठीभरको थियो, त्यसलाई हुर्काएँ बढाएँ पढाएँ, कति दुःख सङ्घर्ष गरेर यो ठाउँसम्म ल्याइदिएँ। अब अहिले त बाबु आश्रम लगेर छोडिदिन्छु भन्छ, के गर्ने, यस्तै रहेछ बाबु कर्म। यही दिन देख्ला रहेछ मैले त्यो नालायकलाई जन्म दिएको। के गर्ने बाबु, म त झुन्डेर मरौँ कि हाम फालेर मरौँ भएको छ बाबु, पीडै पीडा छ, के गर्ने। अनि के बाबुको बाआमा सन्चै छन् त?
सन्चै छन् बा, सन्चै छन्। ए जेठा यता आइज। बालाई अनि वृद्ध आश्रमतिर लगेर राख्ने कुरो गरेको छ अरे नि त, अनि बुढो भएको बाउलाई
हजुर दाइ, के गर्नु दाइ भन्ने, बाउले जति भने मान्नुहुन्न। के गर्ने म यता बाउलाई स्याहार सुसार गर्ने कि उता आफ्नो व्यापार बिजनेस गर्ने कि के गर्नु दाइ मैले?
त्यस्तो भनेर त हुँदैन नि त। अनि बाउलाई अनि बाउले हुर्कै खाइ नखाइ हुर्कै बढाइ गरेर अनि यत्रो बनायो, अनि त्यस्तो भन्न मिल्छ त?
खै दाइ, हुन त हो दाइ, के गर्ने दाइ, अब बाउले भने मान्नुहुन्न, मैले कतातिर गर्ने, तनावै तनाव छ।
सम्झाउने होइन, आफै सम्झिने हो। एउटा बिहे गर्न सक्दैन? यसो बिहे गरेर एउटा बाउलाई स्याहार सुसार गर्न सक्दैन? यस्तो बुढेसकालमा बाउलाई वृद्ध आश्रम लाने भनेको छ, अलिकति लाज लाग्दैन? जेसै गर, म गएँ।
गफ गर्दै थियो त केटाहरू कता गए? काइँलाई चिया सिया खुवाएर पठायो भने हुन्थ्यो, हिँडै क्या हो केटाहरू?
खै बाबु, म कुरा गर्नु सक्दिनँ, एउटा नालायक यतातिर छ, त्यो मोरो आएको थियो, त्यो मेरो गाउँको पुरानो साथीको छोरो भेट्न आएछ, त्यो नि हिँड्यो। के गर्ने, यस्तै छ। अनि के छ अनि नयाँ नौलो?
मेरो त ठिकै छ काइँलाई। अब पहिला मैले भने मान्नु भएन,
बाबु यसो बसेर गफ गरौँ बाबु, दम बढ्छ कि आउँदैन।
हो ल ल,
अनि बाबु के छ घरतिर, दुलाईलाई कस्तो छ?
सबैलाई ठिकै छ नि। अब अघि केटाहरू भेटेर गफ गर्दै थिएँ र म यसो भित्रतिर लागेको थिएँ। अनि अब पहिल्यै भनेको थिएँ नि कानीलाई मैले, श्रीमती बितेपछि एउटा बिहे गर्नु, यो कुलङ्गारले खै केही भने मान्दैन, टेर्दैन, सम्झाउनु सम्झाइसकियो, के गर्ने हो अब?
के गर्ने बाबु, यही छोरो छ भनेर बिहे गरिन दुःख पाउला, अर्को आमा ल्याएपछि दुःख होला यसलाई, यसले दुःख पाउला भनेर यत्रो सृष्टि सबै स्याहारेर अहिले 81 लाग्दासम्म अब कुरेर बसेँ बाबु। अहिले न मेरो कुरो टेर्छ। ए बाबु बिहे गर्न, एउटा राम्रो कुल खानदानबाट आएको थियो कुरो, बिहे गर्न भन्छु।
ल दम बढ्यो, दम बढेछ दाइ।
अलिकति बाबु दम बढ्छ, औषधि खाइरहेको छु, बिहे गर्न भन्छु आश्रम लगेर राखिदिन्छु भन्छ बाबु।
यो मोरालाई के को आश्रम भन्छ? ए यता आइज, यता बाउलाई,
के गर्नु बाबु,
दाइ के गर्नु दाइ, अब के गर्नु, अब त यसपालि चाहिँ बिहा गर्छु दाइ बनी।
यता यता आयो।
अब यस्तै छ।
अब बाबालाई पनि साह्रै गाह्रो भयो दाइ।
अब
वृद्ध आश्रममा लगेर आएको छु भने बाउलाई मोरा यत्र चाहिँ नि सृष्टि जोगाएर हुर्काएर बढाएर बाउले पढाएर यो ठाउँसम्म ल्याए।
दाइ अब
अब एउटा बिहे गर्ने, बाउको नि स्याहार हुन्छ, आफ्नो नि व्यापार बिजनेस चल्छ, एउटा चाहिँ बाउको स्याहार गर्ने त ल्याउनु पऱ्यो त। अब के गर्छस् अब?
ल्याउने भनेको दाइ, अब एउटा अब बिहा गर्नुपर्छ, छिटै गर्नु पऱ्यो।
भन्यो जति भने लाग्दैन बाबु,
बाला पनि अब यसो स्याहार सुसार गर्ने मान्छे भएन।
खोइ आएर के गर्ने भने ठिक्क पार्छ। म एक्लै मलाई भेट्ने बित्तिकै आश्रम लगेर राखिदिन्छु भन्छ। यस्तो चाहिँ किन बाबु?
हो त्यसो भनिस्,
यसकै लागि मैले हेर्नुहोस् त, तपाईँहरूलाई त थाहा छ नि मेरो हालत म कस्तो थिएँ।
थाहा छ मलाई।
अहिले मैले पहिलाभन्दा धेरै दुःख पाएँ बाबु। मर्ने बेला पानी दिने मान्छे नि मेरो नहुने भयो यो अवस्था आएर।
अब कानीलाई व्यवस्था गर्नुपर्छ। अब म सम्झाउँला यसलाई, अब एउटा केटी बिहे गर्नु पऱ्यो, पानी खुवाउने मान्छे चाहियो घरमा, उसको पनि अब व्यवस्था गर्ला, व्यापार बिजनेस छ भन्छ, गुनासो गरिरहन्छ।
खै बाबु छ त भन्छ, के गर्नु, एक रुपियाँ कमाएर ल्याउँदैन।
ल हेर बर्बाद गऱ्यो नि त
अब मेरै भत्ता पैसा मागेर लिएर जान्छ। ए बा तेल हाल्ने भएन भन्छ। के हो त्यो बाइसाइकल कि के किनेको छ अरे बाबु? अहिले हाम्रो पाला त त्यस्तो कहाँ पाउनु हुन्थेन।
थिएन थिएन
अब अहिले के हो कस्तो हो, अब भत्ता पैसा आउँछ, भोलि भत्ता पैसा आउने होइन, अरू त्यही पैसा कुरो गर्छ सबै कुरो। यसैलाई त हो नि बाबु, म त जाने बेला भयो, मर्ने बेला भयो, मलाई के चाहिएको छ र? सबै मैले यसकै लागि जोडेँ होइन त।
हो,
खै त यसले कुरो बुझ्यो। यस्तो छोरो भएपछि त अब खै बाबु म त कालले पनि लाँदैन भन्ने बित्तिकै यस्तै छ बाबु। अब के गर्ने, थकै लाग्छ बाबु। अब हरि रामचन्द्र भन्यो बस्यो, एक मुठी पानी तताएर दिने मान्छे नहुने भयो मर्ने बेला।
अब व्यवस्था गर्नुपर्छ कानीलाई, चिन्ता गर्नु हुँदैन, मिलाउनु पर्छ।
यतै छ के गर्ने अब।
अब